खा ब। ल हेर्नु होला, हुम्लाबाट आएको लसुनको दाना कत्रो कत्रो छ है। यो त सबैभन्दा सानो, अलिकति ठुलो, एउटै कोसा यत्रो छ, अनि अलिक ठुलो कोसा चाहिँ यत्रो छ। यो चाहिँ हुम्लाबाट आएको लसुन हो। अनि यहाँ छ जिम्बु, एकदमै प्योर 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 जिम्बु, लेकको जिम्बु यो चाहिँ। बिग साइज लसुन हेर्नु त, बिग साइज। नमस्ते साथीहरू, म चाहिँ फेरि खाना लिएर आएको छु। यो चाहिँ बेलुकी पकाएको खाना हो आज चाहिँ है। अनि मेरो खानामा छ यहाँ गुन्द्रुक भटमासको अचार, अनि यो मेरो बारीको अकबरे हालेर मजाले मुछेको छु। यहाँ चाहिँ चिकन घरको ग्रेभी छ है। अनि यहाँ चाहिँ एउटा लेग पिस छ नि त ल है, यसो गरिदिनु पऱ्यो। हो, यसलाई चाहिँ मैले एयर फ्राईमा पकाएको। अनि यो चाहिँ भयो गतको दाल हो। यसमा चाहिँ मैले हुम्ला कि जुम्लाबाट ल्याएको जिम्बु अनि यत्रो लसुन हालेर चाहिँ पड्काएको छु ल। अब चाहिँ म खाना सुरु गर्छु है साथीहरू। भोक लागिसक्यो नि, के गर्नु होला। मलाई त खाने बेला बोल्नु आउँदैन। यसो गममा खाने हो। यहाँको बेलुकीको 8 बजी ठ्याक्कै खाना खाने बेला भइसक्यो। साह्रै मिठो भएको। लु, कुकुर कराउनु त गर्छ, म चाहिँ खाँदै गर्छु ल। करेलाको सब्जी पनि थियो त हौ। होस्। यहीसम्म त खाइदिन्छु ल आज। करेला र बैगुन पाएको थिएँ बाहिर करेमा। ज्यानमारा।
दामी भएछ। वाउ, सब्जी नै चाहिएन। गुन्द्रुक भटमासको अचार, अलिकति मासुको ग्रेभी। दिन छोटिहाल्यो। आज भोलि 5 बजे कस्तो अँध्यारो हुन्छ। चिसो चिसो हुन थालिहाल्यो। वाह। ल। ताल पऱ्यो, ताल। पिरो पनि ठिक्कै, अमिलो पनि ठिक्कै, भात पनि ठिक्कै, गुन्द्रुकको अचार, सबै मिठो आज चाहिँ। अखबारे। पानी खान्छु, चिसो पानी। अब यसलाई चाहिँ खाइ भ्याउनु पर्यो। ल।
भयो। अब खानु हुँदैन। म त अमृत त पटक्क सक्दिनँ। छिरिक्कै पनि। भयो, धेरै खानु हुँदैन। कुकुरलाई पनि राखिदिनुपर्छ बिचरालाई। सबै मैले खाने होइन, बिचरा कुकुर त हेरेको हेरेको हुन्छ नि, भन्दै खाँदाखेरि एकै त बाह्र। खा। अघि हाल्यो। अब आजलाई यतिमै। यो चाहिँ बेलुकीको खाना हो, 8 बजिसकेको छ, 8:15 भइसक्यो है। ल, अब चाहिँ थन्का मन्का गर्नुपर्छ। यो भिडियोमा बिदा दिनु होला साथीहरू, नयाँ हुनेहरूले मलाई पनि सपोर्ट गर्नु होला है, सपोर्ट गर्नु होला। अनि अब भोलिलाई फेरि अर्को भिडियोमा भेट्नेवाला छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। Bye bye.